Hello guys, welcome to back my another vlog. आज 3-4 दिनको पानी परेर ग्याप पछि होइन, छुट्टीको दिन पनि घाम पनि हल्का लागिरहेछ, बाहिरको मौसम पनि राम्रो छ। अनि आज म मेरो बुढीलाई लिएर नारा पार्क जान लाग्यो होइन। नारा चाहिँ ओसाकाको एकदमै फेमस ठाउँ, लगभग म्याक्सिमम टुरिस्ट आउने ठाउँ। त्यहाँ चाहिँ कस्तो छ, विशेषता के छ भन्दाखेरि खाली स्पेस छ होइन, अनि क्यास्टल छ। क्यास्टल भनेको चाहिँ लगभग यहाँको मन्दिरहरू जस्तै होइन, नेपाली मन्दिरहरू जस्तै क्यास्टल, पुरानो टाइपको क्यास्टलहरू छ। नारा फेमस फेरि डियरको लागि छ, तपाईँलाई थाहा होला होइन। ओसाकामा आइसकेपछि एकचोटि घुम्न जानुपर्ने नै ठाउँ नारा। आज हामी चाहिँ बुढा र बुढी घुम्न जान लाग्यो होइन। यहाँबाट लगभग 1 घन्टा लाग्छ ट्रेनमा। त्यहाँपछि लगभग 10-15 मिनट हिँडिसकेपछि हामी चाहिँ नारा पुगिन्छ होइन। अहिले चाहिँ रेडी भइसक्यौँ खानासाना खाएर। अब हेरौँ अब दिउँसो कस्तो हुन्छ, अब वहीँ गएपछि थाहा हुन्छ। तपाईँहरूलाई चाहिँ पुरा देखाउने कोसिस गर्छौँ, त्यहाँनिरको कभर गर्ने कोसिस गर्छौँ होइन। त्यो चाहिँ भिडियोमा लास्टसम्म हेरिदिनु होला। मेरो च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। मेरो चाहिँ टार्गेट लगभग 1 वर्षभित्रमा 1000 सब्सक्राइबर्स पुऱ्याउने गोल छ होइन। त्यो गोल चाहिँ तपाईँहरूको साथ बिना चाहिँ अपुरो हुन्छ। तपाईँहरूले साथ दिनुभयो भने चाहिँ अवश्य पुग्छ जस्तो लाग्छ। त्यही भएर भिडियोलाई चाहिँ यसो माया गरिदिनु होला है त। अहिले चाहिँ हामीहरू नारा जानको लागि होइन पार्क उसमा नाम्बा आयो। अब नाम्बाबाट यहाँबाट धेरै छैन, अब हामी यहाँबाट जान लाग्यो। म चाहिँ पहिला एकचोटि गएको थिएँ होइन, त्यति बेला चाहिँ एकदम सुक्खा थियो, केही पनि थिएन। अहिले चाहिँ हरियाली छ, राम्रो होला अहिलेको टाइममा चाहिँ। ल साथीहरू, फाइनली चाहिँ हामीहरू नारा पुग्यो होइन। लगभग ओसाकाबाट 1.5 घन्टा जति लाग्यो होला यहाँ आउँदाखेरि। हामी नाम्बाबाट चेन्ज गरेको थियौँ, त्यहाँपछि डाइरेक्ट यहाँ आयो होइन। अब बुढी चाहिँ अगाडि हिँड्दैछ। साकुरा चाहिँ अब कतिको छ हेरौँ माथि नै गइसकेपछि। यति बेला चाहिँ यहाँको स्टेसनहरू पनि एकदमै भिडभाड रहेछ, टुरिस्टहरूको सङ्ख्या एकदमै धेरै रहेछ। हामी चाहिँ अब यहाँबाट माथि निस्किँदैछौँ पार्कतिर। बुढी चाहिँ सामान किन्दैछ। ए पोटाटो चिप्स हाल्यो हुन्छ कि? अर्को अर्को नि आयो ल।
आए। कस्तो रहेछ यो? ए, यो त कस्तो रहेछ यो? प्लास्टिकै तानेको है, रोक्नु बाह्र हामी।
ओइ।
यस्तो रिसाउँदो रहेछ कि यो त। यति रिस र डाँडो हुँदो रहेछ कि यिनीहरूलाई त। ए, एकजनालाई मात्र दियो भने त यति रिस र डाँडो हुँदो रहेछ कि यिनीहरूलाई।
त्यो टिपो टिपो फोहोर टिपो फोहोर टिपो।